नाचलाई आकर्षक बनाउनका लागि नाचमा संलग्न व्यक्ति वा समूहलाई सिँगारपटार गर्ने गरिन्छ। सिँगारपटार गरेको व्यक्ति वा समूहको नाचलाई समग्रमा सिङ्गारु नाचको रूपमै बुझ्न सकिन्छ। तर सबै लोक होस् या आधुनिक नाचहरू भारी सिँगारपटारले सुसज्जित भए तापनि छुट्टै नाम र पहिचानबाट परिचित हुने गरेका छन्। यहाँ हामीले प्रस्तुत गरिरहेको नाच यथार्थमै सिङ्गारु नामले लोकमा परिचित छ। उति बेलाको जाजरकोट हालभन्दा कैयौँ गुणा भिन्न थियो। जति बेला महिलाहरू नाच्नु त के, बाहिरी मनोरञ्जनमा सामेल हुन समेत प्राय बन्देज नै थियो। विडम्बना, पुरुषले नाचेको भन्दा महिलाले नाचेको अलि आकर्षक देखिने भएकोले स्थानीय मेला पर्वमा आफ्ना मन परेका नाच्न जान्ने पुरुष मान्छेलाई महिलाका वेशभूषाबाट सिँगारपटार पारी मारुनी बनाई नचाउन थालियो। यहाँ यस नाचलाई मारुनी भनिएन। स्थानीय स्तरकै उपलब्ध महिलाका पहिरनका सामग्रीद्वारा सिँगारपटार गरेर नचाउँदा नचाउँदै सिङ्गारु शब्दको विकास हुँदै सिङ्गारु हुन आयो। अन्ततोगत्वा यही सिङ्गारु शब्द नै यो नाचको मुख्य नाम हुन गयो। साबिकको मध्यपश्चिमका प्राय जिल्लाहरूमा एउटै मिल्दोजुल्दो टप्पा, बनगारी र सिङ्गारु तालमा नाच्ने परम्परागत चलन भए पनि हामीले हेर्दै गरेको सिङ्गारु नाच यसमा बजाइने मादलका बिट, ट्याम्कोको निर्देशन, गीतका ढलक, नाच्ने हाउभाउ र यसले पकड्ने बारहरू पनि पूर्ण रूपमा अन्य नाचहरूभन्दा फरक देखिन्छ। करिब 17औं शताब्दीतिर जाजरकोट जिल्लाका अधिकांश गाउँठाउँमा स्थानीय राजनैतिक तथा सामाजिक प्रभावका आधारमा विभिन्न दराहरूको विभाजन भयो। दराको विभाजन सँगसँगै स्थानीय स्तरमा नाचिने नाचमा पनि आआफ्नै खालकोपन दिन थालियो। आआफ्नै खालेपनका प्रभावले एउटै जिल्लाभित्रका लह, खगेनकोट, डाँडागाउँ, बारेकोटका केही गाउँहरू, पजारुका केही स्थानहरूमा सिङ्गारु नाच्दा केही समानता देखिए पनि यसमा हुने ताल र नाचका रसहरू धेरथोर भिन्नै पाउन सकिन्छ। अहिले जाजरकोट जिल्लामा यस नाच लोपोन्मुख अवस्थामा रहेको भए तापनि प्रभावका आधारमा यो सिङ्गारु नाच अन्यत्रभन्दा हालको नलगाड नगरपालिकाको वडा नम्बर 2, 4, 6 र 7 मा अझ विशेषतः लहमा रहेको छ। सिङ्गारु नितान्त यहाँको रैथाने नाच हो। यसमा गाइने गीतका छन्दहरू देउडा, बनगारी, टप्पा, लामसोरे भाका, टुक्न, सैरेली, मारुनी आदि गीतसँग मिले पनि मादलको ताल र नाचमा भने पूर्ण रूपले नै सैद्धान्तिक भिन्नता छ। यस सिङ्गारु नाचको प्रचार प्रसार, संरक्षण र सम्वर्धनमा अहिलेसम्म कतै पनि भएको पाइँदैन र खोजी नीतिमा समेत उदासीनता देखिन्छ।
यो लाेपोन्मुख सिङ्गारु नाचलाई जोगाई राख्न र देश विदेशमा यसको प्रचार प्रसार गर्ने उद्देश्यका साथ एउटा सानो नमुनाको रूपमा पर्दामा देखाउने प्रयास गरेका छौँ। प्रस्तुत छ यो सिङ्गारु नाच।